स्वागत छ मेरो भ्लगमा। सो अहिले चाहिँ 9 बजिसक्यो अनि म भर्खर तरकारी पकाउने कार्यक्रममा छु। अनि देख्न सक्नुहुन्छ खोर्सानी चटचट काटेर अनि खाने हो। सो तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। के कस्तो हुन्छ आजको भ्लग थाहा छैन, सो हेर्दै गर्नु होला के कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने छु भन्दै एकछिनको लागि म यो क्यामेरा राख्दछु, एकछिन म काम गर्दैछु, त्यसपछि फेरि आउँदछु। म चाहिँ अहिले अन्डा पकाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। ए मम्मी गिर गया। यस्तो छ ढङ्ग, अनि के यस्तो छ ढङ्ग गाइस मेरो, अब के गर्न सक्नुहुन्छ, ठिकै छ। मम्मी र म मात्र छौँ अहिले, त्यही भएर हामी दुईजनाको लागि पकाऊँ भनेको, तर के हो यस्तो तारा मिलेन नि त होइन, यस्तो ढङ्गले त भएन नि त। बाहिर चाहिँ घाम यस्तो मस्त लागिरहेछ आज चाहिँ। मेरो पो थोपडा देखाइराखेको रहेछ नि त, हेर्न सक्नुहुन्छ। My मम्मी चाहिँ दाल सबै बाँदरले खाएर त्यही भएर काँचैमा सबै उखालेर यसरी सुकाइदिन आँट्नु भएको छ। अब यो सुकेर कुटेर खानुपर्ने अरे गाइस, गाह्रो छ गरी खानलाई। यता गए पनि ठोक्किने, उता गए पनि ठोक्किने, अघि के भइरहन्छ थाहा नै हुँदैन, केही न केही नभई त कामै हुँदैन। यो चाहिँ मोसो लागिरहेछ नि, यो मोसोलाई यस्तो गर्नुपर्छ जान्छ भनेको त गएन। यस्तो पुस्ने नि कसको आइडिया यस्तो, मेरो आइडिया यस्तो, यस्तो पुस्छु म। सो म चाहिँ यता गए पनि ठोकिरहेको छु, अलिकति केही काम गरेँ भने अघि घाउ लागिरहेको हुन्छ, के भइरहन्छ। आइम भेरी यता पनि ठोकिएछ, उता पनि ठोकिएछ, लड्या छ कहिले सिधा, केही नभई त केही हुँदैन, केही हुनै पर्छ क्या। लगाइसकेपछि चाहिँ भात खाउँ होला, हेर्न सक्नुहुन्छ। अघिको अन्डाको हालत त्यस्तो भइरहेछ। अनि आलु अनि यो के भन्छ फेसेकलाई के भन्छ हो त्यो, डुली खुर्सानी, सिङफेन्दाको अचार कहाँको त यहाँ चाहिँ फेरि कालो लागिहालेछ। घामले मेरो आँखा चिम्सो चिम्सो भएर होला, यस्तै हुन्छ क्या धेरै घाम। अब खाने हो भात चट्ट लाएर, कस्तो छ ट्राई। हाम्रो खोर्सानी मम्मी उताको बाबीको लुटा गराउँदैछ यहाँ, जति दिए पनि अगाउँदैन, कराएको कराएको। अघि दिएको त मैले। गाइस हामी चाहिँ अहिले जाँदैछौँ, कता जाँदैछौँ मम्मी, के लिन जाँदैछौँ अरे? दाल, दाल बाँदरले खाइसक्यो। लिली कहाँ हिँडेको तिमी? ह? Look at the flowers, so many flowers. यसो इङ्ग्लिस बोलिदिउँ न चट्ट लाएर। ल हिँड्न त नकराइ, किन कराइराखेको, हिँड न। यो लिली। मम्मी र म चाहिँ अहिले दालको बोटु खान जाँदैछ, अब ल्याएर सुकाएर कुट्नुपर्ने अरे। My mom is here. Should be going. के भयो? हिँड लु, आऊ आऊ जाउँ, हिँड हिँड हिँड। मम्मीलाई पछ्याउ त, मम्मीलाई हिँड हिँड, म आफै आउँछु, मम्मीसँग हिँड त। आइज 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 लिली, कमन। बाटो चाहिँ यस्तो छ गाइस, अब के गर्न सक्नुहुन्छ र। यहाँ के इम्बेकोमा जानुपर्ने? हाँ मम्मी, मी इम्बे? ओ my goodness, आइपुगेको छिन् हामीले पिल्ली। हाम्रो मम्मीले चाहिँ यहाँ साह्रै धानको रहर लागेर रोपेको अरे यस्तो ठाउँमा, बाँदरले र चराले खाइदिइसक्यो सबै। के के रहर लागेको होला खेत, पानी बिना चाहिँ कसरी हुन्छ अनि, पानी पो हुनु पर्यो होला त। किन लुकेको तिमी चाहिँ फेरि? हँ, के सुँगेको? हिँड हिँड हिँड, जुम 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 जुम, छिटो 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 छिटो। यो चाहिँ मम्मीको पुछार हो, जता जता मम्मी गयो त्यता त्यता जाने।
कुद्यो। लौ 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 लौ, बधाई छ। भन्नुपर्दा आज मैले मुखै नदिई भात खाएछु, हेर्न सक्नुहुन्छ। एक दिन भात पकाएको यहाँनिर कालो के भन्छ सबुत सबुत मेटाउनु पऱ्यो नि अब। कट्टुस पाकेको छैन कि। अनि मुखै नदिई आज भात खाइछु मैले। ठिकै छ, अब गएर धुनु पर्ला। यस्तै हो, मुख धुनु हुँदैन गाइस। किन मुख धुनु पर्दैन? के बोले मैले, के बोल्नु नआएपछि किन बोल्नु पर्यो होला? घट्नु पर्यो घट्नु पर्यो भन्ने र बिहान यसो दौडिन जाउँ भन्ने राति सल्लाह गरिन्छ, तर बिहान एकैचोटि 7 बजे उठिन्छ। यस्तो पाराले त चल्दैन नि हो। मेरो कपाल झरेको हेर्नु यति धेरै ताक्लो हुन आँटिसक्यो। लु हिँड हिँड। हाम्रो बाजे अस्ति यहाँ कोदो रोपेको, अहिले सबै कोदो सोदो टिपेर खाली रोड भइरहेछ है, रोड रोड जस्तै चिल्लो भइरहेछ। लुक, आऊ आऊ आऊ। उही चाहिँ ए लिली चाहिँ साह्रै भारी बोक्ने भनेर भारी बोकिदिएको, यी भारीले थिचेछ। अनि किन गराएको गरे गरे? उठ उठ जाने, तिम्रो यति भारी बोक्नु सक्दैनौ? लु हिँड हिँड हिँड, छिटो छिटो हिँड ल। अनि किन कराएको? भारी बोक्न आएको होइन? उठ उठ, हिँड हिँड हिँड, जाऊ। त्यति नबोक्ने। लिली लिली, यो तिम्रो भारी हो है, यो यति बोक्नु पर्यो आज तिमीले, सुन्यौ सुन्यौ? प्यौलिन मात्र हुँदैन त बहिनी, ओ बहिनी, यो भारी बोक्ने चल्ने, बुझिस् बुझिस्? ल भारी के मागेको मागेको पछ्याएको पछ्याएको अघि देखिएन। ओ sorry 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 guys, सक्छु त भन्दैछु त म, किन चाहिँ झारे उखाल्न आँटिसकेँ।
खुट्टा भएको
खुट्टा त छ नि, बल हुनु पऱ्यो नि, बलै छैन, हड्डी जत्रो खुट्टा, हात जत्रो, मेरो हात जत्रो जत्रो खुट्टा छ, हुन्छ र। दाल चाहिँ माको यत्रो ठुल्ठुलो फलिरहेछ, पाकेको भए त हुन्थ्यो।
खै यो जम्मा जम्मा यस्तो किन त्यो अन्त गर्ने
के का लु लाग्यो है गाइज, लाग्यो है घरतिर। कति कति गाइज भनेको मलाई वाक्कलाई बाहिर चाहिँ खासै गरम त छैन, त्यही पनि अब यसो भात खाएको यसो गरेको अब एक्सर्साइज गर्नु पऱ्यो नि। मम्मी चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ सिस्तरी पछाडि जाँदैछु। कोही कोही बिरालो चाहिँ यति साह्रो प्यौली हुन्छन् कि के भन्नु र। हेर्नु न यहाँ भारी बोकिरहेको छु, उसलाई बोकेर हिँड्नुपर्ने अरे यहाँ। मैले सधैँ फर्स्टको बिरालो चाहिँ यो खासमा। अनि त्यस पछाडि सबै यसको भाइ बहिनी बहिनी नै बहिनी आए। अनि यसले ओइ ओइ यसले धेरै अटेन्सन पाउन छाडी। Then उसको बाद आरिसिनु भएर चाहिँ बोक्नु रे यसरी। हिँड तिमी, सकिनँ मैले, चलो। We are कलेक्टिङ our के भन्छ, हामी चाहिँ अहिले यस्तो यो फेसेक टिप्दैछौँ। के मन परेको मन परेको यस्ता लाभ्रे किरा जस्तै छ त मम्मी। हेर्नु त लाभ्रे किरा जस्तै।
खान लाग्दैन त्यस्तो।
मलाई त मन पर्दैन यो त, गना यसको बास्नै गनाइहाल्छ।
कहिले पनि मन परेको
खुइले खुइलेमा मम्मीको मनपर्ने तरकारी टिप्दैछौँ हामी चाहिँ। हेर्नु त सेम लाभ्रे किरा जस्तै।
मैले आज मागेर ल्याएको।
जोइ तिमी के गरेको त्यता तल बाबा? आऊ यता माथि। कसले
मेसेन्जरले
के मेसेन्डे भनेको
मिलिले
धान नापेर त्यही त धान दाँतु सघायो। सो गाइस, मैले त पसलबाट के के ल्याएर आएँ भने स्प्राइट। मम्मीले खाने भन्दै थियो अस्तिदेखि नखाइकन अरे, तल तल भएर क्रेभिङ भएर त्यही भएर लगिदिएको। आज चाहिँ पसल पनि गइनँ म, अब यत्तिकै के गर्नु त, ढिलो भइसक्यो, त्यही भएर आज बस्ने हो भोलि जाने भन्छ मजाले भनेर। आजकल त यहाँ घाम लागेर बारीहरू पनि धान पाकेर खैरो भइरहेछ सबै। यसरी बोल्दा पनि हुँदैन, यस्तो नाकको दुलो देखिन नाकको दुलो मरिन्छ होला, सिक्सीको लागेर होला नि। अघि टिपेको बाँकी थियो फेसेक। खाएँ। सो त्यही हो गाइस, आजको दिन यस्तै रह्यो। यता उता के के गर्दा गर्दा टाइम रात पर्छ कि हेर्न सक्नुहुन्छ यहाँ बाहिर। अनि अहिले त म आगो फुक्दैछु, अब रात पऱ्यो नि त, यताउता गर्दा गर्दै रात पर्छ, त्यही भएर म चाहिँ हिँडेँ गाइस। यहाँ लसुनमा पानी लाउँ भनेर छोरे नाला तानेको अड्किएर त बेहोस भइहाल्यो त। एक्कासी मेरो लुगा हेरेर थाहा पाइसक्नु भयो होला, जाडो मौसम सुरु भइगयो अहिले भर्खरै। लुक।
सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा भ्लगमा भेट्नेछौँ। त्यो भ्लग चाहिँ के हुन्छ भने मलाई पनि थाहा छैन के बनाउँछु म। सो अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि राम्रो बस्नु होला। Okay, bye bye guys.